महादेवलाई फेरि वनविहार गर्नको इच्छा भएर मृगरूप धारण गरी कसैले पनि थाहा पाउने गरी यसमान्तक वनमा गएर मृगमृगीहरूसित बोलेर आनन्दले रहनुभयो। यता कैलाश पर्वतमा आफ्ना स्वामी महादेवलाई देखेर पार्वतीजीले अनेक स्थानमा गएर खोजिन् र कहीँ पनि पाउन सकिनन् र हार मानी, यी जगदीश्वरले मलाई अघि पनि यस्तै गरी अनेक दुःख दिनुभयो, अब फेरि कहाँ जानुभयो भनी ध्यान दृष्टिले विचार गरेर हेरिन् र मृगरूप धारण गरी वनविहार गरिरहेका थाहा पाइन्। अनि पार्वती पनि बागमतीको किनारमा आई महाकष्टले तपस्या गरेर बसिरहन्। अनि शिव पार्वती दुवैलाई नदेखेर ब्रह्मा विष्णु आदि अनेक देवताहरूले यत्र तत्र सर्वत्र खोजेर हिँडिरहे, तर कहीँ पाउन सकेनन् र हार मानी फर्केर आउँदा बागमतीको किनारामा तपस्या गरेर बसिरहेकी श्री पार्वतीलाई देखेर देवताहरूले प्रणाम गरी बिन्ती गर्न लागे, हे जगन्माता, हे पार्वती, जगदीश्वर महादेव नहुनाले संसार नै शून्य भए जस्तो हुन गयो। अत हामीमाथि दया गरेर श्री महादेव कहाँ जानुभयो बताइदिनुहोस्। फेरि हजुर पनि किन यस्तो स्थानमा एक्लै बसिरहनु भएको? देवताहरूको यस्ता वचन सुनि पार्वती आज्ञा गर्नुहुन्छ, हे देवता हो, जगदीश्वर महादेव यहीँ आउनुभएको हुनाले म पनि उहाँकै आराधना र तपस्या गरेर बसेको हुँ। हाम्रो श्लेषमान्तक वनको नैऋत्य कोणमा ठुलो तलाउ छ। महादेव त्यहीँ मृगरूप धारण गरी वनविहार गरेर बसिरहनु भएको छ। कस्तो मृग भने सुवर्ण जस्तो रङ्ग, तीन नेत्र र एक सिंह भएको तथा मृगको बथानमा सबैभन्दा अग्लो र ठुलो मृग भएर बस्नु भएको छ। अब तपाईँहरू वहीँ गएर हेर्नुहोस् अनि जगदीश्वर शिवको दर्शन पाउनुहुनेछ। यदि पार्वतीले आज्ञा भएको सुनि सबै देवताहरू त्यहीँ पुगेर हेर्दा पनि कहीँ दर्शन पाउन नसकेर ब्रह्मा विष्णु इन्द्र तिनैजनाले अनेक प्रकारले स्तुति प्रार्थना गरी खोज्न लागे। ठिक त्यसै मौकामा लाख मृगको फौज देखे। त्यही मृगहरूको बथानको माझमा अत्यन्त राम्रो तीन नयन एक सिंह सुनको जस्तो उत्तम वर्ण भएको र सबभन्दा ठुलो निकै शोभायमान मृग पनि देखे। कस्तो मृग भने स्वर्गको ताराहरूका माझमा पूर्ण चन्द्रमा हो। कस्तो जाडो भयो, ए भित्र पो खोज्न लागेछन्, ठिकै छ होइन? प्रार्थना गरी खोज्न लागि ठिक त्यसै मौकामा कता भयो शोभायमान मृग पनि देखे। त्यस कस्तो त्यही मृगहरूको बथानको माझमा अत्यन्त राम्रो तीन नयन एक सिंह सुनको जस्तो उत्तम वर्ण भएको र सबभन्दा ठुलो निकै शोभायमान मृग पनि देखे। कस्तो मृग भने स्वर्गका ताराहरूका माझमा पूर्ण चन्द्रमा जस्तो बस्दा जस्तो शोभा देखिन्छ, त्यस्तै मृग समूहका माझमा रुद्र मृग बस्दा शोभा देखियो। यस्तो मृगलाई परैबाट देखेर ती तीन देवले नजिक गएर बिन्ती गरे, हे जगदीश्वर, धेरै दिन भइसक्यो कैलाशपुरी शून्य छ। हे करुणामय, हे दया सागर, हामी ब्रह्मा विष्णु र इन्द्र तीन जनामाथि करुणा गरी आफ्नो स्वरूपको दर्शन दिनुहोस् भनी नाना प्रकारले महादेवको स्तुति गर्दै बिस्तार बिस्तार रुद्र मृगको नजिक गए। यस्ता प्रकारले नजिक आएका देखेर रुद्र मृग उफ्री उफ्री भाग्न लागे। रुद्र मृगको चाला देखेर विष्णु भगवानले आज्ञा भयो, हे ब्रह्मा, हे इन्द्र, हाम्रो स्तुति प्रार्थनालाई महादेवले चैतन्य हुने लक्षण देखिन। अब हामी तिनजनाले घेरा दिएर समाउनु पर्दछ। विष्णुको यस्तो विचार जानेर हुन्छ भनी तीन देव तिनतिर उभिएर घेरा दिई रुद्र मृगको सिंहको पेटमा विष्णुले समाउनु भयो। अनि चतुर्मुख ब्रह्माले माझमा समाउनु भयो र देवताका राजा इन्द्रले सिंहको टुप्पामा समाते। तिनीहरूले समाउन साथ मृग अन्तर्ध्यान भयो। सिंह मात्र तीन जनाका हातमा रहन गयो। ती तीन देवले बलपूर्वक समातेका हुनाले त्यो सिंह भाँची तीन टुक्रा भएर तीनजनाका हातमा एक एक टुक्रा रहन गयो। यस्तो स्थिति आएको देखेर हामीहरू ठुलो अपराध गऱ्यौँ, यो अनर्थ भयो, अब के कसो गर्ने भनी तिनै देवता त्यहीँ बसेर हे ईश्वर, हे शिव, हाम्रो अपराध क्षमा गर्नुहोला भनी अनेक प्रकारले महादेवको स्तुति गरे। त्यसरी ब्रह्मा विष्णु र इन्द्रले स्तुति गरेपछि प्रसन्न भएका जगदीश्वर महादेवले आज्ञा गर्नुभयो, हे देवता हो, तिमीहरूको स्तुतिले म प्रसन्न भएँ, जे इच्छा छ वरदान माग। यति प्रसन्न भएका महादेवको आज्ञा सुनि ब्रह्मा विष्णु र इन्द्रले भने, हे जगदीश्वर, हजुर पनि प्रति हामीहरूको श्रद्धा भक्ति र ध्यान कहिले कम हुन नपाओस्, सदा सर्वदा हामीहरूको हृदयमा बनिरहोस्। देवताहरूको यस्तो नियमयुक्त वचन सुनि जगदीश्वर महादेवले तथास्तु भनी वरदान दिनुभयो। अनि देवताहरूले पनि बिन्ती गरे, हे जगदीश्वर, हजुरको यो सिंह कहाँ राख्ने हो? यो सिंह तीन टुक्रा पारेको हाम्रो अपराध क्षमा गरी बक्साउनु पर्दछ। देवताहरूको वचन सुनि श्री महादेवले प्रसन्न भएर आज्ञा गर्नुभयो, यो मेरो शिर तीन टुक्रा भएका तिमीहरूलाई कुनै अपराध लाग्दैन, त्यसमा केही सन्देह नगर। देवराज इन्द्रका हातको इन्द्रलोकका, ब्रह्माका हातको मर्त्यमण्डल, नेपाल भूमि गोकर्ण भन्ने स्थानमा र विष्णुका हातको पातालमा लगी स्थापना गर्नु। महादेवको आज्ञा अनुसार ब्रह्मा, विष्णु र इन्द्र बिदा भएर श्री महादेवलाई प्रणाम गरी रुद्रको सिंह तीन स्थानमा स्थापना गरेर आफ्ना लोकमा गए। यस प्रकार देवताहरू गइसकेपछि जगदीश्वर महादेव आफ्ना अर्धाङ्गिनी पार्वतीतिर गई उनलाई काखमा लिएर त्यहाँबाट अन्तर्ध्यान भई कसैले कैलाश पर्वतमा पुगेर नन्दी भृङ्गी चतुर्शशी योगिनी भूत प्रेत पिशाच प्रथम गण वरिपरि राखी परमानन्द रहनुभयो। कुमारजी आज्ञा गर्नुहोस् अगस्त्य मुनि। त्यस पछि नैसत्य कोणमा स्थित लङ्कापुरीबाट दशग्रीव रावण नित्य गोकर्णमा आएर श्री जगदीश्वर शिवका चरणमा दण्डवत गरी नाची गाई बजाई तपस्या गरेर जान्थ्यो। यही क्रमले निकै समय बितेपछि एक दिन श्री महादेव विषभाङ धतुरो खाई अचेष्टा भइरहेको मौकामा रावण आएर दण्डवत गरी मृदङ्ग बजाएर नाची गाउन लाग्दा श्री भोलेनाथ प्रसन्न भएर, हे लङ्काधिपति रावण, आज म प्रसन्न छु, के माग्ने इच्छा छ भन्ने आज्ञा गरेर रावणले बिन्ती गर्यो, हे ईश्वर, म के मागौँ? हजुरले बक्सिएको सबै थोक मसित छ, केही वस्तु पनि इच्छा छैन। रावणको यस्ता कुरा सुनेर महादेवले आज्ञा भयो, हे दशानन, कुनै एक थोक नमागी सुख पाउनस्, लौ माग। त्यति सुनेपछि रावण मनमा भन्यो, अब मैले के माग्ने वस्तु छ र? मसँग सबै परिपूर्ण छ। बरु ती सकल लक्षणले सम्पन्न भएकी महादेवकी मन परेकी र उनको हेर कस्तो बदमास, उनको काखमा बसेकी पार्वती नै माग्दछु। यस्तो निश्चित गरेर बिन्ती गर्यो, हे जगदीश्वर, अरू केही वस्तु मलाई चाहिन्न, केवल हजुरकी मन परेकी पार्वती मलाई बक्सियोस्। रावणको यस्तो वचन सुन्नासाथ लौ लैजा भनेर पार्वती रावणलाई दिनुभयो। प्रसन्न भएको रावण जगन्माता पार्वतीलाई पिठ्यौमा बोकेर श्री महादेवलाई प्रणाम गरी बिदा भएर त्यहाँबाट गयो। यो कुरा वैकुण्ठनाथ विष्णुले थाहा पाएर तत्काल वायुको वेग भन्दा पनि छिटो आएर आफ्नो मायाले छोपी मोहिनी रूप भएर भन्नुभयो, हे महापुरुष, तिमी के हौ, को हौ, कहाँबाट आइरहेका छौ? ती बोकेर ल्याएकी स्वास्नी मानिस को हुन्? किन बोकेर ल्यायौ? अब कहाँ लान्छौ? मायारूप विष्णुको वचन सुनेर रावणले भने, हे सुन्दरी, म लङ्काको राजा रावण हुँ। श्री महादेवको तपस्या गर्दा श्री महादेव प्रसन्न भएर उनकी पत्नी पार्वती मलाई दिएर पठाए। भगवान् पनि त हेर्नु कस्तो ला भनेपछि लगेपछि सकिगयो नि है।
त्यही भएर
यी नै पार्वती हुन् र म यिनलाई बोकेर आफ्नो लङ्कापुरी जान हिँडेको हुँ।
भाङ धतुरो खानेले त्यसो गर्छ नि भन्छ।
यति रावण चाहिँ रामको पति हो, पनि लाने जसको लान्छ। यति रावणले भनेको सुनि मोहिनी रूपी विष्णु भगवान् भन्नुहुन्छ, हे रावण, के ती पार्वती हुन् र तिमीलाई लाज लाग्दैन? किनकि यी महादेवकी मायाले बनाएकी स्वास्नी मानिस तिमी जस्ता पराक्रमी वीर राजाले बोकेर हिँडेको अन्य कसैले देखे भने के भन्लान्? यी पार्वती होइनन्, महादेवले तिमीलाई झुक्क्याएछन्। पार्वती मागेर लैजाने तिम्रो इच्छा छ भने पार्वती पाइने स्थान समेत म तिमीलाई भन्दछु, ध्यान दिएर सुन। महादेवले आसन गरेर राखेको बाघको छालाभित्र साँच्चैकी पार्वती लुकाएर राखेका छन्, तिनैलाई मागेर लैजाऊ। यसै गरी अनेक प्रकारले मोहिनी रूपी विष्णुले कुरा गर्दा रावणले पत्यायो र पार्वतीलाई त्यहीँ छाडी आफू त्यहीँबाट फर्केर सरासर कैलाश पर्वतमा गयो। अनि विष्णु भगवान्ले पार्वतीलाई वैकुण्ठमा लगेर अनेक प्रकारले पूजा गरेर राखे। यता श्री महादेव विषभाङ धतुरोले कुचेष्टा भइरहेका थिए। त्यस मौकामा रावण त्यहाँ पुगेर बिन्ती गर्यो, हे जगदीश्वर, हजुरले मलाई छलेर पार्वती भनी मायाले एउटी स्वास्नी मानिस बनाई मलाई दिनुभएछ र मैले त्यो कुरा थाहा पाई बाटोमा फालिदिएर आएँ। अब दिने भए हजुरले आसन गरिराखेको बाघको छालाभित्र लुकाइराखेको पार्वती दिनुहोस्। दशग्रीव रावणको कुरा सुनेर जगदीश्वर महादेव ध्यान दृष्टिले विचार गरेर हेर्दा पार्वतीलाई विष्णुले वैकुण्ठ लगेका थाहा पाएपछि मायाले अर्की एउटी स्वास्नी मानिस सृष्टि गरी आसन गरिराखेको बाघको छालाभित्रबाट झिकेर लौ लैजा भनी रावणलाई सुम्पिदिनु भयो। अनि रावण अत्यन्त प्रसन्न भएर श्री महादेवले मायाद्वारा बनाएकी स्वास्नी मानिसलाई काँधमा बोकेर लङ्कापुरी गयो। त्यसपछि विष्णु भगवान्ले पार्वतीलाई महादेव कहाँ पुर्याई आफ्नो वैकुण्ठ फर्कनुभयो।
दुईटा केटासँग पलायन भइसक्नु भएर त्यस्तो आपत भएन बिचरालाई होइन। कुरा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि एक दिन श्री महादेवले आफ्नी अर्धाङ्गिनी पार्वतीसित सल्लाह गरेर मानसरोवर तलाउमा राजहंस भएर जलक्रीडा गरी खेलिरहनु भएको थियो। त्यसै अवसरमा अन्तपुर नामको नगरमा निवास गरेर बसेको एउटा जालन्धर भन्ने थियो। त्यसकी पत्नी वृन्दा महापतिव्रता थिइन्। दुवै स्त्री पुरुष परस्पर ठट्टा गर्दा गर्दै अकस्मात जालन्धर अत्यन्त प्रसन्न भएर हाँसे। अनि वृन्दाले सोधिन्, हे स्वामी, किन यसरी हाँस्नुभयो? अनि जालन्धरले भने, हे वृन्दा, म अरू कुनै कारणले हाँसेको होइन, तिमी जस्ती राम्री पत्नी अरू कसकी होली भन्ने मनमा लागेर हाँसेकी हुँ। ल हेर, आफ्नो स्वामी धेरै राम्री भनेर हाँस्नु नि हुँदो रहेछ। हाँसेको हुँ। पतिको कुरा सुनेर वृन्दाले भने, हे स्वामी, म के राम्री छु र महादेवकी पत्नी पार्वतीलाई देखे कसो गर्नुहोला? अर्काको श्रीमती कहिले राम्रो भन्नुहुन्न नि, कसो गर्नुहोला? त्यति सुनेर जालन्धरले भने, त्यसो हो भने म पार्वतीलाई लिन पार्वतीलाई छल गर्न जान्छु। यति भनी वृन्दासित बिदा भएर कैलाश पर्वतमा जाँदा भयो। महादेवको स्वरूप धारण गरेर जालन्धर आएको देखि पार्वतीले हतपताई स्वामी आउनुभयो भनी हातमा सुनको कमण्डलु लिएर पाउ धुन भनी ढोकामा आउनुभयो। पार्वतीलाई ढोकामा आएकी देख्नासाथ महादेव रूपधारी जालन्धर त्यहीँ भुइँमा ढलेर मूर्छा पर्यो। अनि जगन्माता पार्वतीले ध्यान दृष्टिले विचार गर्दा पापिष्ट जालन्धरले मलाई छल गर्न श्री महादेवको रूप धारण गरी कैलाश आएको थाहा पाइन्। द्वारपाललाई डाकेर आज्ञा दिनुभयो, हे नन्दी भृङ्गी, यहाँ के कोही आए पनि भित्र पस्न नदिनु। यति भनेर आफू गएर कसैले नदेख्ने स्थानमा गएर लुकी मनमा नै क्रोधित भएर भगवान् विष्णुको आराधना गर्न थाल्नुभयो। त्यसरी पार्वतीले क्रोधित भएर आराधना गरेको अन्तर्यामी विष्णु भगवान्ले थाहा पाई शङ्ख चक्र गदा पद्म चार बाहुमा लिएर गरुडमा बढी चढी पार्वती भएको स्थानमा पुगेर प्रार्थना गरे, हे पार्वती, मलाई किन आराधना गर्नुभयो? यति विष्णु भगवानको वचन सुनेर पार्वती बिन्ती गर्नुहुन्छ, वैकुण्ठनाथ, हे वैकुण्ठनाथ, मेरो स्वामी महादेव भने यहाँ हुनुहुन्न, जलक्रीडा गर्न मानसरोवर तलाउमा गएर राजहंस भई आनन्दमा डुबिरहनु भएको छ। यस अवसरमा पापिष्ट जालन्धरले मलाई छल्न भनी श्री महादेवको रूप धारण गरेर आएछ। अनि मैले थाहा नपाई श्री महादेव नै पाल्नुभयो भनेर प्रसन्न मनले कमण्डलु लिएर पाउ धुन भनी ढोकामा जाँदा मलाई देख्नासाथ मूर्छा परेर भुइँमा ढलेको देखिए। अनि महादेव पाल्नु भएको भए मलाई देख्नासाथ मूर्छा पर्ने कुनै कारण थिएन। मलाई छल गर्न यो कुन पापिष्ट आएको होला भनी ध्यान दृष्टिले विचार गरेर हेरे। जालन्धर हो भन्ने थाहा पाई द्वारपाललाई यहाँ कसैलाई पनि भित्र आउन नदिनु वा नपठाउनु भन्ने आज्ञा दिई यहाँ आएर हजुरको आराधना गरेको। अब कसो गर्ने हो? जे उचित छ त्यही गर्नुहोस्। दुष्ट जालन्धरले हजुरलाई छल गर्न भनी माया रूप धारण गरी दगा गर्न आएपछि म गएर त्यसपछि त्यसकी त्रिवृन्दाको पतिव्रता धर्म निश्चय नै डगाएर आउँछु। कुनै प्रकारको पनि शङ्का सन्देह नगर्नुहोला। अहिले मानसरोवर गएर श्री महादेवलाई खोजेर यहाँ पठाइदिन्छु यो पठाइदिन्छु अनि यति भनी पार्वती सिधा बिदा भई गरुडमा सवार भएर वायु वेग मानसरोवर तलाउमा जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे भाग महात्म्ये कुमार कृष्ण संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथायां विष्णु मानसरोवर गमन नाम सप्तदशोऽध्याय। श्री स्वस्थानी। ओम श्री स्वस्थानी परमेश्वरी नमो। भगवान। उपनयतु मंगल सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनदी दक्षिण
कृष्ण काले वर्षतु
काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु सरदां सदं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग यतो या कुन्दन्तु सारार्धवला या शुभ्रप्रस्तापिता या वीणावदण्डमणिकरा या श्वेतपद्मासना या ब्रह्मा च शङ्कर प्रभृति देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा।
ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा प्रकृते स्वभावात् करोमि यत्तत् सकलं परस्मै नारायणाय समर्पयत। ॐ श्री स्वस्थानी परमेश्वरी